नमस्कार, कोरी सुमा यहाँलाई स्वागत छ। अपांगता भएका व्यक्तिहरूले विभिन्न माग राख्दै निरन्तर रूपमा आन्दोलन गरिरहेका छन्। एकातर्फ अनसन चलिरहेको छ, अर्कोतर्फ आफ्ना मागहरू पुरा नभएको भन्दै उनीहरू सङ्घर्षमा पनि उत्रिएका छन्। त्यो सङ्घर्षका क्रममा प्रहरीले धरपकड समेत गरेको अवस्था पनि छ।
सामुदायिक सहायता तथा व्यक्तिगत सहयोगी सेवा यथाशीघ्र निशुल्क उपलब्ध गराउनुपर्ने माग राख्दै आन्दोलित अपाङ्गता भएका व्यक्तिहरूमाथि बुधबार प्रहरीले डण्डा चलाएसँगै आन्दोलनकारी आक्रोशित भएका छन्। अपाङ्गता भएका व्यक्तिसँग भएको सम्झौता कार्यान्वयन गराउन अनसनरत दीपक भण्डारीको जीवन रक्षाको लागि संयुक्त रूपमा रत्न पार्कदेखि माइती घरसम्म निकालिएको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले धरपकड गरेको हो। प्रहरीले धरपकड गर्दा अभियन्ता भोजराज श्रेष्ठसहित दर्जनौ घाइते भएका छन्। त्यस्तै प्रहरीले आन्दोलित 21 जना समेत पक्राउ गरेको थियो। आन्दोलनका क्रममा आफ्ना साथीहरूमाथि प्रहरीले धरपकड गरेर डण्डा चलाएपछि आक्रोशित भएका आन्दोलनकारीहरूले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेका छन्। अहिलेसम्मका सबै राजनीतिक परिवर्तनका आन्दोलनमा अपाङ्गता भएकाहरूको सक्रिय सहभागिता भए पनि अहिले जस्तो दमन यसअघिको सरकारले नगरेको भन्दै उनीहरूले गृहमन्त्री लामिछानेको राजीनामा माग गरेका हुन्। यदि गृहमन्त्रीले राजीनामा नदिने हो भने सार्वजनिक रूपमा माफी माग्नुपर्ने उनीहरूको माग छ।
त्यसकारण साथीहरू, अहिले हामी जबसम्म हाम्रो साथीहरूलाई सकुशल यो ठाउँमा बिहा गर्दैन तबसम्म हामी यो ठाउँ छोड्दैनौँ र सरकारले पनि कान खोलेर सुन्नुहोस्, तपाईँहरूलाई यति बेला त तपाईँहरू यो अवस्थामा आउनुहुन्छ भने हामी यसका विरुद्धमा आन्दोलन चर्कायौँ भने तपाईँहरूको एक बाँच्नुपर्ने अवस्था आउँछ।
यसअघि गत आइतबार पनि उनीहरूले काठमाडौँमा 45 मिनट चक्काजाम गरी दबावपूर्ण र्याली निकालेका थिए। तनहुँका दीपक भण्डारी शान्ति बाटिकामा 16 दिनदेखि अनसनरत छन्। उनले गत चैत 6 गतेदेखि अनिश्चितकालीन धरना सुरु गरेका थिए। गत चैत 14मा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र भण्डारीबीच माग सम्बोधनको सहमति भएको थियो। सहमति अनुसार सामुदायिक सहायता तथा व्यक्तिगत सहयोगी सेवा गत वैशाख 1 गतेदेखि सुरु गर्ने भनिएको थियो। यसका लागि 3 सदस्यीय समिति गठन गरेर आवश्यक कार्यक्रम र मापदण्डको मस्यौदा प्रतिवेदन बनाइए पनि प्रतिवेदन लागू नभएको भन्दै भण्डारीले गत वैशाख 18 देखि अनसन थालेका हुन्। कार्यक्रममा राष्ट्रिय बहिरा महासंघ, बौद्धिक अपाङ्गता अभिभावक महासंघ, राष्ट्रिय अपाङ्ग महासंघ लगायत सामाजिक संघ संस्था र राजनीतिक दलका भातृ संगठनहरूको ऐक्यबद्धता रहेको छ। उनीहरूले यही जेठ पहिलो सातासम्म पनि माग पूरा नभए सामूहिक आमरण अनसन बस्ने चेतावनी दिएका छन्।
माग के हो, सरकारले सुनवाई किन गर्न सकेन, यिनै विषयमा आजको कोर इस्युमा हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ अनसनरत दीपक भण्डारी। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार यहाँहरूलाई।
निरन्तर रूपमा यहाँ अनसनमा बस्नु भएको छ। योभन्दा अगाडि अनसन भएको र माग पुरा गर्ने सरकारको प्रतिबद्धतापछि अनसन पनि तोड्नु भएको थियो, फेरि कार्यान्वयन भएन भनेर बस्नु भएको छ। खास यहाँको माग चाहिँ के हो?
सामान्य हामीले तपाईँको पहिला सुरुवाती चरणमा चैतको 6 गतेबाट हामीले यहीँ यही स्थानमा नै धरना सुरुवात गऱ्यौँ। हामी सम्पूर्ण अपाङ्गता भएका साथीहरू को चाहिँ एकबद्धतामा नै हामी सबैको सरसल्लाहले हामी धरनामा बस्यौँ र 14 गते हामी सबै साथीहरू मन्त्रालय गएर सहमति गऱ्यौँ। त्यति बेला हाम्रो मागहरू एकदमै तपाईँको अपाङ्गता भएका साथीहरू पनि जो एउटा बाँच्नको लागि तडपिरहनु भएको छ उहाँहरूलाई पहिला बाँच्ने अवसर जुटाउँ र अपाङ्गतै भएका साथीहरू जो सामाजिक सहायता सेवाबाट पनि वञ्चित रहनु भएको छ त्यस्ता सेवाहरूलाई चाहिँ सुरुवाती चरणमा उनीहरूले पाएको प्रत्याभूति गराउँ भनेर हामीले तिनवटा मागहरू लिएर अगाडि बढेका थियौँ। एउटा हो तपाईँको व्यक्तिगत सहयोगी सेवा, जो आफ्नो हरेक क्रियाकलापहरू गर्न तपाईँको ओछ्यानबाट ओल्टो कोल्टो पर्नेदेखि लिएर होइन, खाने सुत्नेदेखि लिएर दिसा पिसाब स्याहार्नेदेखि लिएर आफू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरिमा एउटा चाहिने सहाराको कुरादेखि लिएर हामीले बोलेका कुराहरू मैले केही भन्न लागिरहेको छु, अर्कालाई त्यो कुराहरू बताउन लागेको छु, तर मैले बोलीले बताउन सक्दिनँ र मैले बताएको कुरा कसैले सुन्न सक्दैन, त्यसको लागि दोभाषेको आवश्यकता पर्छ। त्यस्तो सेवाहरू त्यसलाई चाहिँ व्यक्तिगत सहयोगी सेवा भनेर चाहिँ लिइन्छ। त्यो व्यक्तिगत सहयोगी सेवा चाहिँ उपलब्ध हुनु पर्यो हामीलाई पहिलो चरणमा 1 नम्बर बुँदामा। दोस्रोमा भनेको हामी अपाङ्गता भइसकेपछि हामीलाई एक ठाउँबाट चलफिर गर्न अथवा ओछ्यानबाट नै उठेर अर्को ठाउँमा पुग्नको लागि हामीलाई सहायक सामग्रीको आवश्यकता पर्दछ। ती सहायक सामग्रीहरू चाहिँ हामीलाई निःशुल्क र सहज तरिकाबाट हामीलाई जे आवश्यकता पर्छ सहजै उपलब्ध गराउनु पर्यो भनेर दोस्रो बुँदामा। र सामुदायिक सहायता सेवा, हामीलाई आवश्यक पर्ने जीवन निर्वाह गर्नको लागि आवश्यक पर्नेहरू स्वास्थ्य, दौतरी होइन, सामान्य परामर्शहरू होइन, यस्ता सेवाहरू चाहिँ एकदमै राज्यको चाहिँ तल्लो निकाय, स्थानीय निकायबाट सहजै उपलब्ध हुनु पर्यो भन्ने हाम्रा तिनवटा मागहरू थिए। ती तिनवटा मध्ये हामीलाई व्यक्तिगत सहयोगी सेवा चाहिँ अहिले हामीले 79-80कै बजेटमा चाहिँ सानो सङ्ख्यामा भए पनि हामीलाई सुरुवात गर्नुहोस् र आउँदो बजेटमा चाहिँ त्यसलाई कहाँसम्म पुर्याउन सकिन्छ चरणबद्ध रूपमा अगाडि पुर्याउने भन्ने दोहोरै पक्षबाट मन्त्रालय र हाम्रो पक्षमा चाहिँ सहमति भयो र 11जना चाहिँ हामी तुरुन्तै वैशाख 1 गतेबाट सुरुवात गर्छौँ भनेर उहाँहरूले यहाँ नै छ देख्नु यो सहमति पत्र होइन, त्यो अनुसार हाम्रो सहमति भयो। त्यो सहमति वैशाख 1 गतेबाट कार्यान्वयन भएन। किन कार्यान्वयन भएन भनेर हामीले पटक पटक मन्त्रालयमा पुग्यौँ, जानकारी लिन खोज्यौँ, हुँदैछ भन्ने मात्रै उहाँहरूको जवाफ पाइयो। त्यो जवाफ चाहिँ 16 गतेसम्म लिइसकेपछि हामीलाई एउटा यो काम अब हुँदैन होला भन्ने मनमा लाग्यो र हामीले 18 गतेबाट पुनः यो माग चाहिँ पुरा होस् भनेर हामीले यहाँ आएर अनसनको कार्यक्रम चाहिँ अगाडि बढायौँ।
जस्तो तपाईँहरूसँग सम्झौता गर्दा यो गर्न सकिन्छ भन्ने हिसाबले गर्यो कि अथवा तपाईँको आन्दोलन स्थगित गर्नलाई गरेको थियो?
हो, हामीलाई यो विषयमा नै हामी किनभने अहिलेसम्म पटक पटक उहाँहरू सम्झौता गर्ने, ती सम्झौताहरूलाई कार्यान्वयन नगर्ने र हामीलाई घर फर्काउने त्यस्ता परिवेश भइरहेकै कारणले गर्दाखेरिमा हामीले माग त हाम्रो 100 जनालाई गर्नुहोस् न यो सुरुमा भन्ने थियो होइन, उहाँहरूलाई हामीले घटेर भए पनि सानो सङ्ख्यामा भए पनि सुरुवात गर्नुपर्छ।
सुरुवात भएपछि, जब गोरेटो खन्न सुरु भएपछि न त्यसको गन्तव्यमा पुग्ने ठाउँहरू चाहिँ सुरु भएको हुन्छ भन्ने हामीलाई चाहिँ उहाँहरूले गर्नुहुन्न होला, हामीलाई टार्नु हुन खोज्नु भएको होला भन्ने लागेर नै तुरुन्तै अहिले नै सुरु गर्नुहोस्, वैशाख 1 गतेबाट नै सुरु गर्नुपर्छ भनेर हामीले त्यो माग राखेका हौँ। उहाँहरूको टार्ने नियत थियो होला, हामीलाई चाहिँ फर्काएर घरमा गएर चाहिँ यिनीहरू अब ढुक्क भएर बस्छन् होला नि त भन्छन्, अनि फेरि अर्को आन्दोलन के गर्लान् भन्ने नियत थियो होला लाग्छ हामीलाई, हो कि त्यस्तै जस्तो अहिले आजसम्मको परिस्थितिलाई हेर्दा। किनकि आज त हामी स्वयंलाई एउटा सुरक्षाकर्मी लगाएर दमन गर्न खोजिएको छ नि त। त्यो आजको उहाँहरूको चाहिँ नियतले गर्दाखेरिमा हामीलाई चाहिँ फर्काएर होइन, त्यसै फर्काएर पठाउने खालको चाहिँ उहाँको नियत थियो भन्ने बुझ्न सकिन्छ।
अहिले त्यो सम्झौता भइसकेपछि पछिल्लो चरण जो तपाईँहरूले निरन्तर रूपमा तपाईँ अनसनरत हुनुहुन्छ, तपाईँको जीवन रक्षार्थ साथीहरू दैनिक रूपमा आन्दोलन गरिराख्नु भएको छ र प्रहरीको पनि धरपकड भइरहेको छ, यो अवस्थामा सरकार पछि हटेको हो भन्ने हो?
सरकार पछि हटेको भन्दा पनि पछि हट्नै मिल्दैन, किनकि अन्तर्राष्ट्रिय लेभलमा समेत अपाङ्गता भएका व्यक्तिहरूलाई हामी यो सेवा सुविधा दिन्छु भनेर भन्ने, आफ्नो संविधान ऐनमा नियमावलीमा उल्लेख गर्ने, तर तिनै सेवाहरू हामीले त माग्दै नमागी पाउनुपर्ने हो होइन। त्यस्तो सेवाहरू हामीले माग्न आउँदा र माग्न आइसकेपछि सडकमा बसिसकेपछि दिन्छु भनेर त्यो गर्नै नपर्ने सहमति उनीहरूले गरिरहेको छ, त्यो त गलतै हो नि त होइन। ऐनमा भएको कुराहरू पनि दिन्छु भनेर सहमति गर्नुपर्छ र पर्दैन नि त। उहाँहरू पछाडि हटेको भन्ने कि उहाँहरूसँग चाहिँ विवेकहीनता, उहाँहरूसँग विवेक नभएको भन्ने, यो त उहाँहरूलाई भन्ने शब्द नै छैन होइन। उहाँहरूसँग लाज पनि छैन, शर्म पनि छैन जस्तो चाहिँ हामीलाई लाग्छ क्या उहाँहरूको व्यवहार देख्दाखेरिमा। त्यसैले पछि हटेर हटिँदा पनि हटिँदैन, हट्न मिल्दा पनि मिल्दैन हो। एक दिन उहाँहरूले चाहिँ सुनेको नसुने गर्नुहोला, दुई दिन सुनेको नसुने गर्नुहोला, यो कुराहरूलाई त नसुनिकन त उहाँहरू त्यो ठाउँबाट चाहिँ पछाडि हटेर सुखै पाउनुहुन्न। त्यसैले पछि हट्नुको कुनै पनि औचित्य छैन। उहाँहरूले कार्यान्वयन कसरी गर्ने त, कार्यान्वयन कसरी ल्याउने भन्ने कुरामा सोच्नु चाहिँ आवश्यक छ। यो
कार्यान्वयन नगर्नुको पाटोमा चाहिँ के देख्नुहुन्छ यहाँले? आलटाल गर्नुको जो सम्झौता तपाईँहरूसँग गर्नुभयो, 1 गतेदेखि होइन लागू गर्छौँ हामी, केही व्यक्तिलाई पनि भन्नुभयो, तर अहिले त आलटाल गरिराख्नु भएको छ, यसको पछाडिको कारण के हुनसक्छ?
फाइल गएर अर्थमा रोकिएको भन्ने सुन्नमा आएको छ। त्यो रोकिएको कारणले गर्दाखेरिमा उहाँहरूले अर्थलाई लिएर हो कि भन्ने चाहिँ हामीलाई लाग्छ, तर त्यहाँबाट पूर्ण रूपमा जानकारी यो छैन। हामीलाई अर्थले रोकेको हो, अर्थको कारण रोकिएको हो भनेर उहाँहरूले हामीलाई सुनाउनु भएको पनि छैन र त्यो विषयमा हामीसँग आएर कुरा गर्न खोज्नु भएको पनि छैन, हामीसँग त्यो विषयलाई लिएर समन्वय गर्नुभएको पनि छैन। यदि त्यस्ता कारणहरू हो भने त प्रष्ट रूपमा हामीसँग आएर कुरा गर्नु पर्यो नि त।
उहाँहरूले तपाईँहरूसँग कुराकानी
गर्नुभएको छैन, स्पष्ट रूपमा भन्नुभएकै छैन यो कारणले रोकियो भनेर। त यदि त्यस्ता केही कारण छन् भने हामीसँग आएर कुरा गर्यो भने हामी पनि त त्यसमा चाहिँ कुनै कुराहरूमा लबिङ गर्न सक्छौँ होला, हामीले कुनै बाटाहरू देखाउन सक्छौँ होला, अथवा त्यस्तो होइन भनेर चाहिँ उहाँलाई स्पष्ट रूपका खाका देखाउन सक्छौँ होला। अहिलेसम्म भइरहेका अन्तर्राष्ट्रिय अभ्यासहरूलाई देखाएर ल हेर्नुहोस् त, यहाँ यसरी गरियो, यहाँ पनि सुरुमा यस्तो भएको थियो भनेर ती मार्गहरू चाहिँ हामीले उहाँहरूको अगाडि तेर्स्याउन सक्छौँ होला। उहाँहरूले हामीलाई स्पष्ट कारण नै बताउनु भएको छैन।
2 हप्ता नागिसक्यो फेरि तपाईँहरूको यो अनसन सुरु गर्नुभएको। यसो गर्दा जस्तो उहाँहरूले तपाईँहरूसँग पछिल्लो चरणमा वार्ता गर्नुभएको छ कि छैन?
उहाँहरूले हामीले केही जाने सोध्यौँ भने हुँदैछ भन्ने मात्रै शब्द आउँछ। यहाँ सुरक्षाकर्मीहरूसँग चाहिँ उहाँहरूले होइन मन्त्रालयमा गएर कुरा गर्नुहोस् न भन्ने खालका त्यस्ता कुरा आउँछन्। हामीले महिला मन्त्रालयसम्म त पटक पटक कयौँ भेट्यौँ, उहाँहरूसँग फाइलै अड्केको छैन, उहाँहरूले समन्वय गर्ने ठाउँमै छैन। अर्थमा गएर रोकिएको भनेको छ। अर्थमा रोकिनुको कारण के हो भनेर बताउँदै बताउँनु हुन्न र उहाँहरू यहाँ नै भनौँ न उहाँको ल मानौँ अर्थमा पनि कुनै व्यक्तिसँग कुन स्टेपमा गएर रोकिएको छ, सचिवसँग मन्त्रीसँग जहाँ रोकिएको छ उहाँहरूलाई नै लिएर यहाँ आउनुपर्छ नि त हामीसँग कुरा गर्नको लागि। त्यो उहाँहरूको त्यो प्रयास नै छैन, हामीलाई केवल हुँदैछ मात्रै भन्नुभएको छ। त्यसैले उहाँहरू गम्भीर भएको देखिँदैन।
जस्तो तपाईँको जीवन रक्षार्थ आन्दोलन भयो र धरपकड पनि भयो आज, सँगसँगै योभन्दा अघिल्ला घटनाहरू पनि देखिन्छन्। यो हुँदै गर्दा त माग पुरा हुन झन् गाह्रो जस्तो देखिन्छ नि त।
गाह्रो त हुने कुरै आउँदैन, किनकि यो गर्नै नहुने, राज्यले हामीमाथि धरपकड गर्नै नहुने कुरा हो। उहाँहरूले नै अपाङ्गता यति प्रकारका हुन्छन्, अपाङ्गताको संवेदनशीलता यस्तो हुन्छ भनेर उहाँहरूले नै लिखित कुरा चाहिँ लेख्नु भएको छ, वर्गीकरण गर्नुभएको छ, अवस्थाको बारेमा लेख्नुहुन्छ, यस्तो व्यक्तिलाई यस्ता यस्ता किसिमका सुविधाहरू चाहिन्छ, उनीहरूलाई यो यो किसिमको अप्ठ्याराहरू हुन्छ भनेर भन्नुहुन्छ। तर सुरक्षाकर्मीलाई त्यो ज्ञान दिनुहुन्न, किनकि यस्ता व्यक्तिहरूलाई के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने ज्ञान दिनुहुन्न।
र स्वयं आदेश दिनुहुन्छ फेरि मन्त्रालयमा बसेर उहाँहरूलाई धरपकड गर्नुहोस्, उहाँहरूमाथि हातपात गर्नुहोस्, उहाँहरूलाई नियन्त्रणमा लिनुहोस् भनेर आदेश दिनुहुन्छ भने उहाँहरू कतिसम्म विवेकहीन व्यक्तिहरू हुनुहुन्छ त ल हेर्नुहोस्। हामीले भन्नुपर्ने कुरा हो र यो होइन नि त, उहाँहरूको व्यवहारले देखाउँछ। हामीले के नचाहिने कुरा मागेका छौँ र ऐन कानुन नियमावलीमा उल्लेख भएका कुराहरू मागेका छौँ, ती कुराहरू पनि उहाँहरूले हामीलाई धरपकड गरेर दिन्न भन्न सुहाउँछ र? पक्कै पनि सुहाउँदैन होला। त्यो कारणले गर्दाखेरिमा उहाँहरू नै एउटा अनैतिक कार्यमा लागिरहनु भएको छ, अनैतिक व्यवहार गरिरहनु भएको छ, नियम कानुनलाई उल्लङ्घन गरिरहनु भएको छ। त्यस्तो व्यक्तिहरूले दिएन भनेर कसरी सोच्ने त भन्दा उहाँहरू नै त्यो ठाउँबाट पछि हट्नु आवश्यकता छ। अब यसको लागि हामीले मिडियादेखि लिएर अन्तर्राष्ट्रिय संयन्त्र समेत गुहार्नुपर्छ भने पनि हामी त्यसको लागि अगाडि बढ्न आवश्यक छ र बढ्छौँ पनि।
अब आजको जो आन्दोलनमा गृहमन्त्रीको राजीनामा समेत मागिएको थियो, त्यो एजेन्डा अब थपिन्छ कि अथवा आक्रोशको एउटा नारा मात्रै हो?
उहाँले जुन संयन्त्रलाई आफ्नो गृह मन्त्रालयले सुरक्षा निकाय उहाँको हातमा हुन्छ, उहाँलाई मैले हिजो मात्रै उहाँको चाहिँ सचिव तल आशिष थापा भन्ने व्यक्तिलाई फोन गरेर भोलि हामी सडकमा सुत्न पनि सक्छौँ, यदि हामीलाई सडकमा सुत्यौँ भने पनि हामीलाई सुरक्षित तरिकाले, हामी संवेदनशील व्यक्तिहरू हो, सुरक्षित तरिकाले उठाएर मन्त्रालय लैजानुहोस् र मन्त्रालयबाट सुरक्षित तरिकाले चाहिँ हाम्रा मागहरू पुरा गरेर घर फर्काउने व्यवस्था मिलाउनुहोस् है भनेर हिजो बेलुका नै फोन गरेको छु मैले। तर उहाँले त्यसलाई संवेदनशील रूपमा नलिकन होइन उल्टो चाहिँ हामीमाथि दमन सुरु गर्नुहुन्छ भने त्यो नारा आउनु ठुलो कुरा होइन र यो नारा पटक पटक दोहोऱ्याउनु पर्ने अवस्था पनि आउन सक्छ। उहाँ त आउनु पऱ्यो नि त। अब यदि मेरो संयन्त्रले, मेरा सुरक्षाकर्मीहरूले तपाईँहरूमाथि अभद्र व्यवहार गरे त्यसको लागि म जिम्मेवार छु र तपाईँहरूको माग पुरा गर्नको लागि हरेक ठाउँमा पुगेर कसरी लबिङ गर्नुपर्छ त्यो कुरा म गर्छु, तपाईँहरू नआत्तिनुहोस् है, त्यसको लागि म क्षमा माग्छु भन्न आउनु पऱ्यो नि त यदि उहाँ संवेदनशील भयो भने। नत्र उहाँ विरुद्धको नाराबाजी भनेको चर्कन्छ, सेलाएर जाँदैन।
अब के गर्नुहुन्छ त? जस्तो अनसन त बसिराख्नु भएको छ, अर्कोतर्फ आन्दोलन पनि चर्किरहेको छ, थप आन्दोलन गर्नुहुन्छ या होइन सरकारसँग वार्ताबाट निकास निकाल्नुपर्छ भन्नुहुन्छ?
होइन, हामी चाहिँ निरन्तर राज्यसँग कुनै पनि कुराहरू दोहोरो कुरा गर्नुपर्छ भने हामी तयार छौँ, तर राज्य नै संवेदनशील हुनु पर्यो तपाईँहरूको माग, किनभने सम्झौता भइरहेको कुरालाई हामी फेरि के हुँदैछ भनेर जाने ठाउँ नै छैन। उहाँहरू आउनु पर्यो, हामीले यो गर्दैछौँ भनेर चाहिँ सरकारको तवरबाट आउनु पर्यो क्या हामी ठाउँमा, यो महत्त्वपूर्ण हो। यदि त्यो तरिकाबाट उहाँहरू आउनु भएन, उहाँहरू लाग्नु भएन भने हाम्रो विकल्प भनेको हामी सडकमै रहने, हामीले हाम्रो यहाँ ज्यान दिने र यसलाई अन्तर्राष्ट्रियकरण गर्ने हो। योभन्दा विकल्प त अरू छैन, हामीसँग भएको विकल्प नै हो। अब यसलाई हामी आन्दोलनलाई चर्काउँदै जान्छौँ, त्यहाँ ज्यान पनि जान सक्छ, त्यसको संवेदनशीलतालाई राज्यले विचार गर्ने हो। नागरिकको ज्यान चाहिँ उनीहरूले चाहेको हो भने ठिकै छ, हामी आहुति दिन तयार छौँ।
अब यो धेरै मान्छेहरू हुनुहुन्छ, तपाईँहरू हजारौँ मान्छेहरू अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, तर तपाईँलाई ठ्याक्कै यो इस्यु उठाउनुपर्छ भनेर व्यक्तिगत रूपमा कसरी लाग्यो?
म स्वयं आफै सहयोग बिना बाँच्न नसक्ने अवस्थामा पुगेँ होइन। मैले पहिला सहज अवस्थाको साङ्ग जीवन पनि भोगेँ 32 वर्षसम्म, र म अपाङ्गता भएपछि मलाई सहारा बिना मैले बाँच्न नसक्ने, आफैले खान नसक्ने, बस्न उठ्न नसक्ने होइन, ओल्टो कोल्टो दिशा पिसाब नै आफूले स्याहार्न नसक्ने अवस्थामा पुगिसकेपछि ओहो यस्तो साथीहरूलाई कति आपत परेको होला त, यो त बाँच्नको लागि चाहिने अधिकार हो नि त होइन। छ त अधिकार हामीलाई चाहिने भनेको त हामीलाई रोजगारी चाहिएको छ होइन, हामीलाई यातायातमा सहजता चाहिएको छ, हामीलाई निःशुल्क स्वास्थ्य चाहिएको छ, निःशुल्क शिक्षा चाहिएको छ, तर ती चिज पाउनको लागि त पहिला बाँच्नुपर्छ नि त। त्यसैले पहिला बाँच्ने कुराहरूलाई पहिलो आवाज बनाउनुपर्छ भनेर नै मैले यो आवाजलाई अगाडि लिएर आएको।
अहिले तपाईँहरूले भोग्दै आएको खास समस्या चाहिँ के हो?
हामीले भोग्दै आएको खास समस्या भनेको त हाम्रा देशमा नीति नियम नियमावलीहरू र सरकारले कानुनहरू बनाउँछन्, तर तीलाई चाहिँ कार्यान्वयनमा चाहिँ एकदमै जिरो लेभलमा लगेर राखिदिन्छन्। त्यो कारणले गर्दा हामी जनता नै सबै दुःखमा छौँ होइन। कोही कोही पनि के हामी अपाङ्गता क्षेत्र मात्रै होइन, विपन्न परिवार त्यस्तै होला, दलित परिवार त्यस्तै होला, यहाँ अप्ठ्यारोमा परेका विभिन्न अशक्त साथीहरू त्यो अवस्थामा हुनुहुन्छ होइन। सबैभन्दा ठुलो कुरो भनेको त्यो कुनै पनि कानुन बन्छ भने कार्यान्वयनमा आउनु पर्यो। त्यो चाहे कर्मचारी तन्त्रमा होस्, चाहे राजनीतिक तवरको चाहिँ संयन्त्रमा होस्, चाहे नागरिकले पाउने सेवा सुविधाको र उनीहरूले तिर्ने करकै कुरामा होस्, त्यसमा कहिल्यै पनि त्यसमा कम्प्रोमाइज भनेको हुनु भएन। जे बोलिन्छ जे लेखिन्छ त्यो चाहिँ कार्यान्वयन हुनु पर्यो, गर्नु पर्यो।
अब देशभरिको मुद्दालाई लिएर यहाँले अनसन सुरु गर्नु भएको छ र बसिराख्नु भएको छ। यति बेला टेलिभिजन हेरेर बसिराख्नुभएका अपाङ्गता भएका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब बाहिरबाट कुरा सुन्दाखेरिमा यहाँ म धरनामा बसेको छु, म अनसनमा बसेको छु भनेर नागरिक समाजलाई त्यो सोच परेको छ होला। होइन, यहाँ मेरो पक्षमा मसँग एकबद्धता जनाएर जति पनि साथीहरू यहाँ उपस्थित हुनुभएको छ, यो आन्दोलनलाई सफल पार्नलाई लाग्नु भएको छ नि, उहाँहरू सबै भोकै हुनुहुन्छ। म बरु भोको छैन, हेर्नुहोस्, उहाँहरू सबै भोको हुनुहुन्छ। त्यसैले तपाईँहरू सबै यतिका मेहनत गर्ने साथीहरूलाई भोको मर्न नदिनुहोस्, यसमा एकबद्धता जनाउनुहोस् र राज्यलाई कसरी हुन्छ दबाब सिर्जना गर्ने कार्यमा आफ्नो क्षेत्रबाट लागिदिनुहोस्। यतिका धेरै साथीहरूलाई मर्न नदिनुहोस् भनेर उहाँहरूसँग आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका लागि अनसनरत रहनुभएका दीपक भण्डारीसँग। अहिलेलाई कोरिसु यति नै, बिदा दिनुहोस्, नमस्कार।